पुरानो काठमाडौँमा, जहाँ प्यागोडा मन्दिरहरूले आकाश छोएका थिए, त्यहाँ एक आनन्दित नेवार परिवार बस्थ्यो। तिनीहरूको घर भव्य थियो। कुदिएका खम्बाहरू र हाँसोले भरिएका घामले भरिएका कोठाहरू। तर एउटा कोठा अँध्यारो रह्यो। अटारीको भण्डार, सधैँ बन्द र मौन। बच्चाहरूलाई चेतावनी दिइन्थ्यो, "नजिक कहिल्यै नजानुहोस्, त्यहाँ एक ख्या बस्छ।" जेठो केटो तुयुलाई कथाहरू र रहस्यहरू मन पर्थ्यो। एक जाडो साँझ परिवारले ठूलो उत्सवको लागि तयारी गर्यो। सबैजना व्यस्त हुँदा तुयु अटारीतिर टेक्यो। ऊ ढोकामा पुग्यो। उसको मुटु ढोलक जस्तै धड्किरहेको थियो। एक आवाजको साथ ढोका बिस्तारै खुल्यो अनि त्यहाँ चामलका बोराहरू बीचमा एउटा गोलो रौँ भएको प्राणी बस्यो। त्यो प्राणीले बत्तीमा आँखा झिम्क्याउँदै आफ्नो सानो टोपी झुकायो। तुयुले फुसफुसायो, "के तिमी ख्या?" ख्याले टाउको हल्लायो। यसको पेट जेली जस्तै हल्लिरहेको थियो। "मैले धेरै वर्षदेखि तिम्रो घरको रक्षा गरेको छु," त्यो बिस्तारै गुडगुड्यो। तुयुको डर पग्लियो। ख्या डरलाग्दो थिएन। त्यो प्राणीलाई भात र मिठाई मन पर्थ्यो, तुयु जस्तै। तिनीहरूले बोरा र जार पछाडि लुकेर खेल खेल्थे, तर ख्याले भन्यो, "अब संसार धेरै उज्यालो छ। मेरो लागि कुनै ठाउँ बाँकी छैन।" तुयुले भण्डार कोठा अँध्यारो राख्ने बाचा गरे, केवल उसको लागि। ख्या मुस्कुरायो। चम्किलो आँखा ताराहरू जस्तै चम्किरहेको थियो।
तल धिमेको ताल र उत्सवको लागि बत्तीहरू चम्किरहेका थिए। तुयुले आफ्नो नयाँ साथीको लागि मिठाई लुकाएर ल्यायो। उसले नाचमा सामेल हुनुभन्दा पहिले अटारीको ढोकामा राख्यो। पछि मिठाई गायब भयो, तर साना पाइलाहरू बाँकी रहे। त्यसपछि हरेक रात टुयु आफ्नो गोप्य साथीलाई भेट्न जान्थ्यो। तिनीहरूले टिमटिमाउने बत्तीमुनि पुरानो काठमाडौँका कथाहरू सुनाउँथे। ख्याले चामलको दानाले टुयुलाई साना जादुका चालहरू देखाउँथे। एक दिन टुयुले सोधे, "के तिमी कहिले जान्छौ?" "जबसम्म तिमी मलाई सम्झन्छौ," ख्याले फुसफुसाउँदै भन्यो र टुयुले कहिल्यै बिर्सेनन्। वर्षौंपछि अटारीमा अझै पनि गोप्य चमक थियो। कोही भन्छन् कि ख्याले अझै पनि परिवारको भाग्यको रक्षा गर्छ। शान्त रातहरूमा भण्डार कक्षमा नरम हाँसो गुन्जिन्छ। टुयु बुढो भयो, तर कहिल्यै रहस्य भनेन र त्यसैले ख्याको किंवदन्ती जीवित रह्यो। केही कथाहरू कहिल्यै समाप्त हुँदैनन्।